यहाँ भनिरहनु पर्ने कुरा धेरै छैन। पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू बताइसक्नु भएको छ र पूर्ववक्ता मित्रहरूले भन्नुभए जस्तै मेरो पनि त्यहाँभन्दा पृथक ढङ्गको भनाइ छैन। हामी चाहिँ मैले सुरुदेखि नै इलाम जिल्लाका 10वटै क्लस्टरका पालिका नगरपालिका प्रमुखज्यूहरू, पालिकाका अध्यक्षज्यूहरू हामी सँगै एकै ठाउँ बसौँ र इलामको भावी भविष्यको निम्ति हामी लागौँ भनेर मैले पनि अनुरोध गर्दै आएको हो। व्यस्तता होला आफ्नै ठाउँमा छ, तर त्यो व्यस्तता भन्दाखेरि पनि जटिल हाम्रो जिम्मेवारी, हामीले हाम्रो ठाउँलाई विकास एउटा खेलकुद सँगैसँगै हामीले भावी जिल्लाको कार्यक्रमहरू कसरी बनाउने भन्ने एउटा चिन्ताको विषय। त्यसमा पनि स्थानीय स्तर यो अहिले सङ्घीय प्रणालीमा सबैभन्दा जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने निकाय भएकोले गर्दाखेरि हामीले यो सङ्घ प्रदेश हुँदै आउँदाखेरि सबैभन्दा यो देशको विकास अर्थतन्त्र र स्थानीय स्तर चाहिँ एउटा जगको रूपमा, एउटा पिल्लरको रूपमा रहेको स्थानीय तह भएकोले गर्दाखेरि त्यहाँ काम गर्ने जनप्रतिनिधिहरूलाई बहुत सकसको अवस्था छ। त्यसैले गर्दाखेरि मैले के यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु भने प्रदेश सङ्घका प्रतिनिधिज्यूहरूले यो नेपाल गाउँै गाउँ र कुना कन्दरा जहाँ चाहिँ हामीले देख्न नसक्ने, हामीले पुग्न नसक्ने ठाउँहरूमा पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको बसोबास छ र यदि विकास विकास भन्दै गर्दाखेरि प्रत्यक्ष रूपमा त्यो कुना कन्दरामा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई त्यो विकासको महसुस गराउने गर्ने उपभोग हुने किसिमको विकासको कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामीले सोच राख्नुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि मैले आज यो अध्यक्ष फुटबल खेल एउटा सभ्य भव्य र युवा भोलि अनुशासित र यो फुटबलको सँगैसँगै हामी एउटा देशको सज्जन नागरिक उत्पादन गर्ने कुरामा सन्देश दिनेछ र त्यसरी जानुपर्छ। र मात्रै नभएर हामीले एउटा रोङ गाउँपालिकाबाट चाहिँ यो सिमानै सिमाना भएर आउने आन्तरिक बाह्य पर्यटकहरूलाई यो रुटबाट चाहिँ लगेर चाहिँ हामीले संदकपुर हुँदै पाँचथर नजिकैको हाम्रो पाँचथर जिल्लासँग यसरी चाहिँ सम्पर्क गराउँदै हाम्रो ठाउँको विकास गर्न सकेको खण्डमा यहाँ हामीले हाम्रो दैनिक आवश्यकताका कुराहरू र पर्यटन पर्यटन भन्दै गर्दाखेरि पर्यटन कुन चराको नाम हो त्यसलाई व्यवहारिक क्षेत्रमा पनि हामीले उतार्नु त्यतिकै आवश्यक छ र यस क्षेत्रको जनजीवनलाई हामीले उठाउन सकिन्छ भन्ने एउटा हाम्रो सोच छ। हामी सँगै बसेर चाहिँ इलाम जिल्लाका 10वटा क्लस्टरका अध्यक्ष जनप्रतिनिधिहरू हामी यस जिल्लाका असल नागरिक बौद्धिक बुद्धिजीवीहरूको खाँचो छ भन्ने महसुस हामीले गरिरहेको अवस्था छ। र सङ्घीय सांसदज्यूले पनि माथिबाट हाम्रो ठाउँको विकासको निम्ति सहयोग पुर्याइदिनु हुनेछ आशा छ हामीलाई। हामी विकास हातेमालो गरेर सँगै बसेर सँगै जाँदाखेरि मात्रै हुन्छ।
एकजनाले एउटा मान्छेले सोचेर हुने कुरा होइन। त्यसैले गर्दाखेरि आगामी दिनहरूमा हामी अरू भलाकुसारी र इलाम जिल्ला त्यसै पनि राष्ट्र अन्तर्राष्ट्रले नाम सुनेको जिल्ला, नाम सुन्दै काफी छ भनेर भन्नुहुन्छ, तर हाम्रो पिर, हाम्रो मर्का, हाम्रा समस्याहरू हामीलाई मात्रै थाहा छ भन्दै यहाँहरूसँग फेरि यस्ता भलाकुसारी फेरि पनि बसेर गरौँला। र माईजोगमाई गाउँपालिका चाहिँ मेरो सन्दकपुरको चाहिँ एकदम भूगोल जोडिएको, नाता जोडिएको, खोला नाला वन जङ्गल हरेकले नजिकको एउटा छिमेकीको अनुभूत गराउने भएकोले गर्दाखेरि अब हामी भोलि गएर यस क्षेत्रको विकास निर्माणको निम्ति सँगैसँगै हातेमालो गरेर जानुपर्छ र त्यसरी गयो भने मात्रै हामी गन्तव्यमा पुग्न सक्छौँ भन्ने कुरा यहाँहरूमाझ राख्दै फेरि बाँकी कुरा फेरि भेटेर चाहिने कुरा गर्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।